र बेबीहरू पनि आँप खान हिँडेको रे। कहाँ हिँडेको? कसको घरमा? कसको? शिव दिदीको घरमा। साथीहरू, यहाँ चाहिँ माछाको ग्रेभी बन्दैछ है, फ्राई माछा। मैले फ्राई मात्रै गर्छु भनेको थिएँ, अस्ति टिपेर खाइहालेको थियो कि अस्ति त। यहाँ पनि अमिलो खाना एक नम्बर है। कान्छी रे कान्छी रे क्या
गु खान्छी रे खान्छी। अलि त भइरह्यो अलि नजिकै मुख भयो।
थोतला अहिले।
के अरे नाम पनि।
हेलो साथीहरू, नमस्ते सबैजनालाई, स्वागत छ सपना ब्लगमा। I hope सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। र मेरो न्यू डे न्यू ब्लग सुरु गरिसकेको साथीहरू। हजुर अम्मो के चाहिँ सानो बटरफ्लाई। मेरो छोरीले चाहिँ यहाँ बटरफ्लाई देखिछन्, माछा रे, this is butterfly. के भएको रहेछ कठै बटरफ्लाईको पखेटा त रहेनछ त। के हो बेबी? यस बटरफ्लाई। के हो छोरो? र साथीहरू, दाइले बोलाइराख्नु भएको थियो आज हामीलाई, बेबीहरूलाई लिएर आइज भान्जीहरूलाई भन्नुभएको थियो। म जान सकिनँ केही कारणवश, म गइनँ भनौँ होइन। र म चाहिँ आज दाइलाई केही बनाएर पठाउँदैछु, लोकल कुखुराको झोल र फ्राई माछा र अचार बनाएर पठाउँदैछु। मेरो बुढा जाँदै हुनुहुन्छ, नाइट ड्युटी गरेर आउनुभएको थियो, सो जान्छु भन्नुभएको छ, उहाँलाई चाहिँ पठाउँछु म चाहिँ जान पाइनँ। त्यही नै हो साथीहरू। यहाँनिर मेरो देख्नुहुन्छ, मेरो यहाँनिर कौसी खेती भन्नु के भन्नु, यहाँ तिनवटा डब्बामा लगाएको राम्रो भएको छ। के लगाएको छु भन्दा ए यहाँ हेर्नु है, यहाँ चाहिँ डल्ले खुर्सानी, ल देख्न सक्नुहुन्छ डल्ले खुर्सानी, यहाँनिर काँडे धनियाँ र यहाँनिर छ सागहरू, डल्ले खुर्सानी भइ नै हाल्यो साथीहरू। सो त्यही नै हो, अब मेरो किचनको काम सुरु हुन्छ, आउनु है त। र यहाँ चाहिँ छोरीहरूको लागि अन्डा रेडी भएको छ। ल बसेर खाऊ। हेर न भाँडा उठ्यो, उज्यालो भयो कि रुममा भाँडाहरू थुप्पार्दा ठिक हुन्छ होइन तिमीहरूलाई। ल सिट डाउन गर, मोर छ नि यो खाऊ ल। ल जाऊ छोरो तिमी नि। कता हो त अम्ब्रेला लिएर? बेबीको अम्ब्रेला म दिन्छु, यहाँ बसेर अन्डा खाने, छिटो छिटो। ल खाऊ, छिटो खाऊ, मम्माले फेरि लेग पिस बनाइदिन्छ हस्। ओके ल खाऊ, नमातेर खाउनु फेरि।
Hello, how are you?
मेरो बुढाको फेरि त्यही गइहाल्छ कि। सो अब म किचनतिर गएँ है त साथीहरू। ल है त, मैले के बनाउँदैछु आज। यहाँनिर छ लोकल 1 हाफ छ, यहाँनिर छ देख्न सक्नुहुन्छ फिस, मैले कभरमै छ, खनाएको पनि छैन आज। ल अब चाहिँ म सुरु गर्छु साथीहरू। र साथीहरू ज्वानो र मेथी जिरा मैले फ्राई गरिसकेँ र यहाँनिर म प्याज र करिपत्ता हाल्दैछु है। बिस्कुट छ? ओके, तिमीलाई के चाहियो? हेर न अन्डाहरू सबै खाजा साजा खाएर बल्ल पुरुष गर्ने ब्याड गर्ल। र अब जाँदैछ यहाँनिर चिकन है, के को रहेछ यहाँनिर, टाउको पनि रहेछ साथीहरू। टाउको चाहिँ मैले नहालिनँ है, मलाई अलि मन पर्दैन, आँखासँगै हुन्छ नि त, त्यही भएर मैले हालिनँ यसलाई। यहाँदेखि सित्त फालिदिएँ यसलाई। साथीहरू यहाँ चाहिँ बुढाले माछा धुँदै हुनुहुन्छ। हेलो बुढा। यहाँ चाहिँ माछा धुँदै हुनुहुन्छ है। किन यति ठुलो ल्याएको त?
ठुलै माछा ठुलै टक्क।
ए ठुलो थियो, जेलेबी होइन र यो?
होइन।
ए म त जेलेबी पो भनेको होइन। पिस त जेलेबीको जस्तो देखियो त। यसमा काँडा हुन्छ कि नै? यसमा यो फिसमा।
हामीले सुरुमा आउँदाखेरि लकडाउनको बेलामा खान्थ्यौँ नि, काँडै नभएको।
ओ त्यो हो। ल आज यही बन्दैछ है, फ्राई बन्दैछ। यहाँनिर लोकल बन्दैछ साथीहरू। यहाँनिर भयो लोकल झोल बनाएको छु, बाल्नु भएछ यहाँनिर झोल। यहाँनिर माछा फ्राई गर्दैछु। मैले यति बाक्लो भाँडामा, यति गहिरो भाँडामा किन माछा फ्राई गरेँ भन्दा यसमा ग्रेभी बनाउनु पर्ला थोरै भनेर मैले यस्तो फ्राई गरेँ। किन दुईवटा तिनवटा भाँडा युज गरेँ भनेर। यहाँनिर छ 2 केजी मुला, मुलाको अचार बनाउन जाँदैछु है साथीहरू। अब अहिले चाहिँ कस्तो बनाउँछु होला त मैले, I think राम्रै बनाउँछु होला होइन। छोरीहरूको चाहिँ अब लेग पिस पार्टी हुँदैछ यहाँनिर। नानीहरूलाई चाहिँ लेग पिस दिँदै दुईटी छोरीलाई। बेबी थाल अगाडि राखेर खानु ल। कस्तो छ खाएर भन हस्, कस्तो छ? हँ?
वान लाइक गरिदेऊ न त। तातो भयो। ए त जुठो हातले कपाल छुने होइन छोरा। म त्यस्तो त गर्ने होइन नि माया। ल यति फिनिस गर्नु हस्। खै तिम्रो? वा तिम्रो त ठुलो रहेछ। ल फिनिस गर। ओके ओके। ल साथीहरू, यहाँ चाहिँ माछाको ग्रेभी बन्दैछ है। फ्राई माछा, मैले फ्राई मात्रै गर्छु भनेको थिएँ, फेरि ग्रेभी बनाउन मन लाग्यो। र यहाँ चाहिँ फ्राई गरेको माछा राखेको छु। यहाँ चाहिँ माछाको ग्रेभीको लागि पुली। र साथीहरू, मैले चाहिँ दाइलाई थोरै साग टिपेर पठाइदिन्छु भनेर आएको छु। धेरै त छैन, अस्ति टिपिहालेँ, साग पठाइदिउँ भनेको पठाइदियो भन्नुभयो। त थोरै छ, टिपिहालौँ है। अस्ति टिपेर खाइहालेको थियो कि अस्ति त। यो चाहिँ सिजन हुन त हो, सागको सिजनै हो, तर कस्तो किरा लागेको छ यहाँनिर। कुकुरले खोर्सेको तल यहाँनिर यस्तो छ। र अब चाहिँ खुर्सानी टिप्नु पर्यो साथीहरू। पिरो त छैन कि क्या हो। यो कपिलीको झारले गर्दा सबै खाएको छ क्या, खुर्सानीको रुखै खाएको छ। खस्यो खस्यो। र साथीहरू, यहाँ त तोरी फुलेर ढक्का मक्का। पापा फोन। यहाँ अब थोरै खोले साग पनि टिप्छु है म, धेरै त होइन, थोरै थोरै टिपेर हालिदिन्छु यो पनि। यो त अटैचीको तल्लो भागमा लगाएको चाहिँ राम्रो भएन साथीहरू। यहाँ लगाएको त मजाकै राम्रै भएको छ। हेर्नु न, बढी मल भएर होला कालो कालो भएको छ यसको पत्ताहरू पनि हेर्नु न, बढी मल भएरै होला सायद। थोरै दाइलाई हालिदिन्छु भनेर यो पनि टिपेर। यति एक मुठी चाहिँ भएको रहेछ है साथीहरू खोले साग, यति नै टिपेँ। यहाँ प्याजको पत्ता, भाजीको साग, हरियो खुर्सानी र यति भयो। यति चाहिँ टिपेँ है साथीहरू। यहाँ चाहिँ अचारको लागि मुला र क्यारेट रेडी भयो। यो चाहिँ मैले पछि बनाउँछु, यो तत्कालै खाना हुन्छ 2 दिनमा 3 दिनमा होइन। नसुकाएको आलु मुला र क्यारेट यो चाहिँ मैले सुकाएर बनाउने छु, त्यही भएर यो चाहिँ घरलाई बनाउनु भनेर मैले यति राखेँ। र साथीहरू, अब चाहिँ किचनको काम हल्का भयो र हामीले पनि खानासाना खाइयो, सबै काम सकेँ। र मैले यहाँ के के राखेको छु, के के प्याक गरेको छु देखाउँछु, हेर्नु है त। ओ यहाँ त पोखियो त साथीहरू। ल यसमा छ फुल डब्बा माछा ग्रेभी, यसमा छ फुल डब्बा चिकनको लोकलको झोल, र यहाँ पनि फेरि लोकलकै झोल राखिदिएको छु आधा, थोरै होला नपुग्ला भनेर। र यहाँनिर छ अचार, मुलाको अचार है साथीहरू। अनि मैले चाहिँ यसमा बेसार लगाएको छैन, त्यही भएर कालो भएको छ। र अब यति प्याक गर्न छ है त साथीहरू, सबै प्याक भइसक्यो। भात पनि पकाउँदै भनेको छु, यो अचारहरू, मासुहरू र साग पठाउँदैछु। साग पनि पकाएर पठाइनँ मैले, किनभने माछाको र कुखुराको झोल मासुको छँदैछ, फेरि यो पकाएर पठायो भने फ्रिजमा राखेर खान त्यति राम्रो हुँदैन, त्यही भएर मैले यो काँचै पठाइदिन्छु प्याक गरेर भनेर। त्यही हो साथीहरू, सो हेर्दै गर्नु होला अझ के के हुन्छ है। र साथीहरू, रुमको काम सकेर सबैले खानपिन गरेर अनि काम सकेर म चाहिँ फेरि बेबी हिँड हिँड हिँड, अब यो चक्लेट होइन, सबै काम सिद्धाएर बुढालाई फेरि उता दाइको रुमतिर पठाएँ खाना प्याक गरेर। र अब चाहिँ गाउँ डुल्न रे के, गाउँ डुल्न भन्दा पनि त्यहाँ आज म्या खाम्ला नुन खुर्सानी म्या काँचो आँप भनेर त्यहाँ साथीहरूले बोलाउनु भएको छ। त्यहाँ आसामी दिदीको रुमको आडोमा रुममा बुटा छ नि त घरमा, त्यहाँ आँप फलेको छ मस्त, त्यही खाना बोलाउनु भएको छ। सो पानी लिएर स्ट्यान्ड लिएर जाम बेबी छिटो हिँडेको छु। र छोरीहरू यता, ओहो ल कहाँ हिँडेको साने, कहाँ हिँडेको? शिवा कहाँ, शिवा कहाँ रे? उहाँ सबैजना जम्मा भइसक्नु भएको छ, हेर्दै हुनुहुन्छ। र बेबीहरू पनि आँप खान हिँडेको रे। कहाँ हिँडेको? कसको घरमा? कसको? शिव दिदीको घरमा? ए प्रिया दिदीको? खै ऊ दादा आए, थोते दादा। के छ थोते? यहाँनिर है उहाँ चाहिँ आँपहरू तपाईँलाई देखाइदिनेछु म। ल देखेँ दादाले अम्रेला, दादा अम्रेला हेरेर आएर देखिसकेँ। ल यताबाट आऊ, यहाँबाट, यहाँबाट भित्र हिँड ल, ओ त्यहाँबाट छिर ल, हिँड हिँड हिँड, यताबाट आऊ।
ल अगाडि हिँड, छाता छिर्दैन कि छोरी? यहाँबाट हिँड हिँड, छाता छिर्छ कि छिर्दैन है? छिर्यो। ल ल लोटिन्छ नि, बोतल सानो थियो। ल हिँड।
मेरो बुहारी तातो राम्री भएर
ल बुढो नि हिरो छ नि। भिडियो खिच्न मिल्छ कि मिल्दैन? के हुन्न नि आन्टी?
केही हुन्न, के हुन्छ र?
होइन कोही रिसिन्छ नि त्यो सोधेको हो कि नै होइन आएको।
ठिकै राम्री भएर आउँथ्यौँ नि हामी त्यस्तो भिड खिच्ने त।
अब राम्रो हुनुभयो है, यही त हो क्या राम्रो।
भएर आउने
छ्या त्यस्तो हुन्छ र। ल म चाहिँ आँप देखाउँछु यहाँनिर।
बुढी गयो
कता थिएँ अस्ति मस्तै ठुलो खान्थ्यो त
अनलाइनबाट मगाएको छातालाई
होइन, सुगम क्षेत्रबाट ल्याइदिएको।
उता यता हेर्नु माथि
एहे यता यहाँनिर रहेछ आँप, मस्तै मस्तै।
आपुवा
नेपालमा पनि आँप फल्ने बेला हो कि यो?
फुल्ने बेला
भएन बल्ल फुल्ने 50 वाला चिसो खाले ल स्पेसल तपाईँले गरेर बनाउने, त्यही भएर हाम्रो शब्द हुन्छ नभन्नु हुन्छ के नदिएको
फुल्ने बेला नि बल्ल। पपैया यहाँ छ। हुन्न होला,
खान्छु, ढुङ्ग्रामा चुक्छ झिक्छु खान्छु भयो त।
अलिक फटाफट भन्नु के
फटाफट त आन्न
तपाईँले भन्नु न फटाफट।
अब भन्दैन
अलि एकातिर त्यहाँ फ्याट्ने शब्द फेर्ने होइन।
त्यहीमा त यो
दादा सुत्नु भयो नि जाने होइन? ए त्यो अङ्कल सुत्नु भयो, नजाऊ। ल अब चाहिँ यहाँनिर हेर्नु तपाईँले खिच्नु
अनि कहाँ बर पस्छ र
अलिकति राख्नु होला नि त्यो, अलि आफूसँग खाम्ला क्या।
किन?
बहुत अडेर रहेछ नि,
सबै हाल्यो भने त फेरि लास्टै पिरो भयो।
ए हो,
अलि
भाँचिँदैन जुठो।
थोरै चिनी कति
खै त अब भयो भयो, ए कति हाल्नु भएछ। ए पितियो लिएकै जाऊ।
लेखी जा, दिदालाई देऊ, दिदालाई लाउनु भन्नु।
एउटी मेरो बुहारी
कुन चाहिँ हुन्, कुन चाहिँ हुन् रोज्नु है?
काट्ने वाली, यता के भन्छन् रे मेवा बनाउने वाली, हामी चाहिँ खाने बसेर।
वाली
ए हातमा हान्नु होला के, पक्क पक्क
दुलो पऱ्यो क्या, पट्ट पट्ट
जुलो पर पानी भएर सब निस्केला नि।
त्यही कागती ल्याएर सपना निचोरेर सुप बनायो नि त बन्छ नि।
हो।
घाममा राख्न पर्छ, प्याला प्याला ल्याउने, त्यहाँ यस्तो निचोरेर पुरा बोतलमा हालेर घाममा राख्नु पर्यो, सुप भइहाल्छ।
अँ
अब खानु पर्यो।
बोतल ढुक्रिराख त फेरि बसिराखेँ।
मिठो छ,
दामी छ।
दामी छ।
अलिक पिरो कम भयो त आन्टी।
बुझ्यो नि हाल्यो। ए मम्मी
कस्तो छ दिदी? कस्तो छ?
के होला चाहिँ
मिठो छ, मिठो छ। नुन कम भयो।
बेकार ढला।
मजा लाग्छ।
यो चाहिँ हाम्रो चेन्नईको हो है साथीहरू, पार्टी हो।
पार्टी
आज चाहिँ यसो सन्डेको दिन
सम्झना बिर्सना।
नमक डाल के नींबू डाल के
सोध्नु
चिनी डाल के
बनाउनु।
मिठो।
इधर इधर
एक बाटा थियो, एक बाटा होइन आधा।
त नरिवल दिनु त।
यहाँ पनि अमिलो खाना एक नम्बर है।
हाम्रो खाना त
मन त्यस्तै हो अमिलो खाना त
लास्टै मनपर्छ मलाई।
खुसखबरी छ क्या, त्यही भएर चेन्नाईको
खुसखबरी
हो र।
चिनो लड जान्ने अरे क्या यसलाई, त्यही भएर
टाइम छ अझै चिनो लान होइन?
खुसखबरी छ।
चिनो त नेपालमै छ नि त दुईवटा।
अझ एउटा बनाउने
ए यता हो कि भनेको क्या खै होइन,
मेको छ, मैले कतिका फोटो पठाइदिउँला, टेन्सन नगर्नु।
यहीँ हेर्न पाए हुन्थ्यो।
ए हेर्नलाई त अझै बस्न पर्छ एक साल।
कर नि त नर त भाँचिन्छ।
अन्त बन्नु आएर अन्त मेवा र यो खाएर कस्तो कस्तो महसुस भयो?
पिरो भयो,
पिरो भयो, चिब्रामा गड्यो।
मिठो नि लाग्यो
म त एउटा पिरो भएन।
होइन, जिब्रामा गढेर रस खाँदा त।
अँ के मेरो गडे।
दिदी कस्तो लाग्यो? आपको फोन है इधर दीजिए ना, मैं सब्सक्राइब करती हूँ आपके फ़ोन से।
अच्छा हो गया।
जब भी मैं वीडियो डालती हूँ ना आपको मोबाइल में आएगा, खोजना नहीं पड़ेगा। जाओ प्रीति लेके आओ मम्मी का फोन।
सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला भने।
अब के गर्ने त, सब्सक्राइब धेरै छैन, आफू फोन माग्दै सब्सक्राइब गरिदिनु पऱ्यो नि होइन? थोते यस्ता दुईवटा औँला हुने क्या त, के दुईवटा औँला हुने त केटी धेरै पट्टाउँछन् अरे भन्ने थोते यिनै थोती हो नि। मेरो छोरीले आँप टिप्दैछ नि। आँप झार छोरो, ओए आँप टिप न।
आज त मेरो छोरा कस्तो भयो
जाँदाखेरि किनेर पछि छ्याक छ्याक गर्न बेर छैन म त।
अब चाहिँ आँप खानु छ साथीहरू, खानु न एउटा, खानु का च्यामच्याम चबाउनु, फाल्न भएन त्यत्रो। यता फेरि नरिवलको छ, यता खुस खबर छ है साथीहरू, कन्फर्म हो।
कन्फर्म हो।
अमिलो पिरो काँचो नरिवल,
नराम्रो खाना आउनु सबलाई निम्तो चुलो निम्तो
ओके खुसखबर
यो नरिवल खाने त नरिवल झैँ हुन्छ बच्चा पनि
राम्रो।
हुन्छ चट्टी।
हुन्छ।
कस्तो हुन्छ आन्टी नरिवल खाने कस्तो हुन्छ? सेतो कि
सेतो हुन्छ।
फेरि डल्लो डल्लो होला नरिवल।
नरिवलको चास चास जम्न लाग्छ
ओए हेर्नु त मेरो छोरीहरू, आमा
भेटाले जस्तो भयो के
बिरा उसको लेके आऊ इधर। त कचडा कचडामा खेल्न गएर तँलाई गन्दा।
तत्तले खाँदा कति राम्रो बनाएको थियो, सेलाइसकेको थियो चाउमिन।
अँ सेला ल हेर्नु मेरो छोरीको कति आमै कहाँ भेटाएको होला त्यो नम्पाली।
कसले
यता हेर त,
सोयाबिन
गेस्ट हाउसमा बनाएर खाएको क्या त्यो बेला।
के बेला के बनाइदियो टाक्लो हामीलाई भएन हुन सबै भाँडाहरू पनि दिन्छ सबै
हामीले त घरबाट लगेर गएको त्यहाँ पार्टीमा आउनु मिल्छ।
घरबाट लगेर गएको
कान्छी रे कान्छी रे क्या।
गु खान्छी रे खान्छी।
बहुत मजाक किया।
त्यता चाहिँ टिकटक भिडियो बन्दैछ।
अलि यो त भइरह्यो अलि नजिकै बुक भयो।
उहाँ चाहिँ अब नेपाल जानको लागि ठ्याक्कै 12 दिन छ है, अब त
धेरै छैन।
12 दिन बाँकी छ।
अर्को सन्डेको गइहाल्छु म, यो सन्डे नै अर्को सन्डे, सन्डे नै शनिबार, शनिबारलाई के भन्छन् रे?
सन्डे हिँड्ने हो, शनिबार सटरडे।
सटरडे बिर्स्यो।
सटरडे त्यही त सन्डेभन्दा झुकिएको। उहाँ चाहिँ अर्को नेक्स्ट सटरडे चाहिँ
सटरडे सन्डेकै छ हाम्रो टिकट त, खास गरी यहाँबाट बिहान 5 बजेको छ, तर शनिबारको दिन।
ए शनिबारै बेलुका हिँड्नु पऱ्यो। उहाँ चाहिँ नेपाल जाँदै हुनुहुन्छ। पहिला चाहिँ पुनम जानुभयो, अब यहाँको पालो।
सिगान पोचके आ उधर देखो सिगान
त्यही भएर नेपालको लागि ऊ कोसेली बनाउँदै हुनुहुन्छ।
कोसली कोसली तयार पार्दै
उहाँ चाहिँ पुरै एक्साइटेड हुनुहुन्छ, किनभने नेपाल गएर च्याउ टिपेर खाने रे, चाउमिन खाने रे, यस्तो ह्याप्पी ह्याप्पी हुँदै हिँड्नु भएको छ।
जाम खाने भयो हिँड्नु।
म आउँछु कि म प्युठानतिर बस्छु फेरि गर त मातेको फेरि
ठ्याक्कै सिजनमा आउनु होला, च्याउ त तपाईँलाई पखाला लाग्ने गरेर खुवाइदिन्छु,
जरुर आउँगी म, जसरी नै आउँछु म।
वन घुमाउनु लाग्छु।
यो करणलाई कसैले बिहा गर्न चाहनुहुन्छ भने हात माग्न आउन सक्नुहुन्छ। मातेर मातेर बस्न छैन साथी। यिनी चाहिँ यो कलियुगको मङ्की हो नै, कलियुगको मङ्की। अलि उता जाउन देखिएन।
क्यामेरा बन्द गर्नु।
क्यामेरा बन्द गर्नु। सिस्को र मेरो भोलि चाउमिन च्यालेन्ज हुँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ।
नि हाँसो लाग्छ भोलि त।
यो भिडियो स्किप नगरिकन हेर्नु होला, फेरि यो छुट्छ, यो मैले जुन अहिले बोलिरहेको छु यो क्लिप छुट्छ फेरि तपाईँहरूको लागि। भोलि चाहिँ हाम्रो मन्डे चाउमिन च्यालेन्ज हुन्छ दुईजनाको, सो सबैजनाले हेर्नु होला। उहाँको र मेरो है भोलि चाहिँ।
उहाँ त खाइ नपाकी रहेछ क्या भन्छन् भोलि त।
सी त्यस्तो हुन्छ र त्यस्तो हुन्न नि।
नि म त क्यामेराको अगाडि लाजले भयो, कानमा पनि लाज लाग्छ।
ल भोलि केही हुन्न शिवा, तपाईँ एकदम ल।
म अब साइकल छ, साइकल।
ल आजको लागि यति नै साथीहरू, ल बाई बाई सबैजना।
Bye bye.